नमस्कार, स्वागत छ हजुरहरूलाई असम गोर्खा वेब टिभीमा। आज एउटा विशेष विषय एनआरसी धेरै चर्चामा छ। आज पश्चिम बङ्गालको सिलगढीमा भएको एउटा जनसभालाई सम्बोधित गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले एनआरसीको विषयलाई उठाउनु भएको छ। पश्चिम बङ्गालमा पनि एनआरसी लागू गर्ने कुरा व्यक्त गर्दै त्यहाँ एनआरसीको कति प्रयोजनीयता छ त्यो कुरालाई उहाँले जनसभामा राख्नु भएको छ। साथै तृणमूल कङ्ग्रेस र विनय तामाङको एउटा खेमाले एनआरसीको विरोध गर्दै नराम्रो अफवाह फैलाउँदै गरेको आरोप लाउनु भएको छ र विशेष गरी गोर्खा जनमानसलाई एनआरसीलाई लिएर कुनै पनि शङ्का व्यक्त नगर्न उहाँले अनुरोध गर्नुभएको छ।
साथियों, मुझे पता चला है कि यहाँ पर एनआरसी को लेकर अफवाहें फैलाने का काम भी चल रहा है। मैं सभी गोरखा भाइयों बहनों को इस मंच से आश्वस्त करना चाहता हूं कि आप में से किसी को भी इसकी वजह से नुकसान नहीं उठाना पड़ेगा। साथियों, मैं ऐसे हर व्यक्ति को टीएमसी के पेरोल पर घूम रहे हैं, जो टीएमसी के पेरोल पर रह करके आतंक फैला रहे हैं, डरा रहे हैं, ऐसे हर व्यक्ति को चेतावनी देता हूं।
यसैबीच गोर्खा जनमुक्ति मोर्चाका स्पोकपर्सन बीपी बजगाईज्यूले एउटा भिडियो रिलिज गर्नुभएको थियो, जसमा उहाँले दार्जिलिङमा एनआरसीको प्रयोजनीयतालाई उजागर गर्न खोज्नु भएको छ। असममा आज 3-4 वर्ष अघिदेखि नै एनआरसीको प्रक्रिया चालु छ। असममा एनआरसीको प्रक्रिया चालु भएपछिदेखि नै धेरै आशंकाहरू गोर्खा जनमानसमा आइलागेका छन् भन्ने गुनासो छ गोर्खा दल सङ्गठनहरूको। गोर्खा दल सङ्गठनहरूले भारतका गृहमन्त्री, असमका मुख्यमन्त्री लगायत धेरै उच्चस्तरीय बैठकहरू सम्पन्न गरेपछि पनि आज पनि एनआरसीको यस समस्याबाट गोर्खाहरूलाई निस्तार नदिएको गुनासो आज पनि गोर्खा दल सङ्गठनहरूले लगाइरहेका छन्। यस्तो अवस्थामा एनआरसीलाई लिएर आफ्नो वक्तव्य कस्तो राख्न खोज्नुहुन्छ बीपी बजगाईज्यूले, आउनुहोस् हामी सुनौँ उहाँको भनाइ।
चाहन्छु, कुनै पनि देशभक्त, यो देशलाई माया गर्ने नागरिकले एनआरसी को विरोध गर्दैन, किनभने एनआरसी भनेको हामीलाई यहाँको खाँटी नागरिक हुनुको परिचय दिने एउटा व्यवस्था हो। अब अहिले हल्ला के हुँदैछ? अहिले हल्ला हुँदैछ यो एनआरसी लागू भयो भने हामीलाई यहाँबाट मेची कटाइन्छ, एउटा भय जनता, एउटा आतंक, एउटा डर सिर्जना गर्ने कोसिस हुँदैछ। यो कुराको सत्यता कति छ त त्यसलाई पनि हामीले बुझ्यौँ। एनआरसी लागू भयो भने कुनै पनि मानिस यहाँबाट, कुनै पनि नागरिक मेचीको सिमाना काट्नु पर्दैन, यो कुरा बुझिराख्नुहोस्। किन भन्दाखेरि यसमा दुईवटा कुरा छ। जब डीजीएससी को एकर्ड साइन भयो त्यति बेला 23 अगस्त, त्यही बेलाको कुरा भन्दैछु म, 23 अगस्त 1988 मा भारत सरकारले एउटा दस्तावेज जारी गर्यो जहाँ गोर्खाहरूलाई भारतीय नागरिक भनेर, खाँटी नागरिक भनेर चिन्हित गरेको छ। भोलि एनआरसी लागू भयो भने हाम्रो सन्दर्भमा जुन कट अफ इयर तय गरिन्छ त्यो दस्तावेजको आधारमा 1988 हुन्छ। अनि 1988 सम्मको कागजपत्र त सबैसँग छ, भोटर कार्ड छ, रेसन कार्ड छ, थुप्रै कुराहरू छ हामीसँग। अब पहिला पहिला स्कुल पढेको डकुमेन्टहरू छ। अब त्यो पनि छैन भने त त्यो त बडा अचम्मको कुरा हुन्छ। अनि 1988 पछि आएका पनि यदि कोही नेपाली भाषी नागरिक छन्, मानिलिनुहोस् नेपालबाट आएका छन्, उनीहरू विदेशी हुन्, उनीहरू समेतलाई पनि मेची कटाउन सक्दैन, किनभने हामीसँग 1950 को सन्धि छ। 1950 को सन्धिको धारा 7 ले के भन्छ म तपाईहरुलाई पढेर सुनाउँछु। The governments of India and Nepal agree to grant on a reciprocal basis to the nationals of one country in the territories of the other the same privilege in the matter of residence, ownership of property, participation in trade and commerce, movement and other privileges of a similar nature.
यसैले हामीले बुझ्नुपर्छ, हामीले के बुझ्नुपर्छ भन्दा रेसिडेन्सियल र सिटिजनसिपमा के फरक छ। उताबाट धारा 7 को आधारमा आएर रेसिप्रोकल बेसिसमा जो बस्दैछन् उनीहरू रेसिडेन्सियल, उनीहरूलाई समेत पनि यहाँबाट खेद्ने कुरा हुँदैन, किनभने 1950 को सन्धिले उनीहरूलाई यहाँ बस्न सुरक्षा दिएको छ। अब जुन चाहिँ हामीले सिटिजनसिपको कुरा गर्दै, जो हामी यहाँका सिटिजनसिप भएकाहरू छौँ, जो हामी खाँटी भारतीयहरू, हामीलाई एनआरसीमा डर राख्नुपर्ने आवश्यकता के छ? मैले अघि नै भनिहालेँ, हाम्रो कट अफ इयर 1988 हुनुपर्छ, हामी त्यो दिशामा काम गर्छौँ। र यी कुराहरू जसले बुझ्दैनन्, यी कुराहरू नबुझ्नेहरूले आज एनआरसीको मुद्दालाई चाहिँ चुनावी मुद्दा बनाएर छ। यो हुँदै नभएको एउटा नन इस्युलाई इस्यु बनाएर यो पालिको संसदीय चुनावमा मानिसको मनमा डर, आतंक, त्रास पैदा गर्ने कोसिस गरिँदैछ। हामीलाई 12 हातको टाँगोले पनि छुँदैन, यो कुरालाई तपाईँहरूले मानेर राख्दा हुन्छ। किनभने अर्को एउटा तपाईँहरूले मुद्दालाई हेर्नुहोस्, केही दिन अघि हामीले एउटा मुद्दालाई बोकेर हिँडेका थियौँ, जनजातिको मुद्दा। हामीले जनजातिको मुद्दा उठाउँदा आज एनआरसीको कुरा गर्नेहरू मुखमा ताला लगाएर बसेका थिए। यदि उनीहरूलाई हामी यहाँ खाँटी भारतीय हुनुको कुरामा सुर्ता लाग्छ भने, यदि उनीहरूलाई हामीलाई मेची कटाउँछ भन्ने सुर्ता लाग्थ्यो भने हामीले जनजातिको मुद्दा उठाएको बेला उनीहरू किन मुखमा ताला लगाएर बस्छ? आज यहाँबाट जाने राज्यसभा सांसदले पनि जुन दिन बिल पेश भयो, पेश हुने अन्तिम दिन जब लिस्ट अफ बिजनेस निक्लियो त्यहाँदेखि उता अब बिल राख्न सकिँदैन, त्यो दिन मात्रै बोले। किन त्यसलाई राजनैतिक स्टन्ट किन बनाए उनीहरूले? संसद सुरु हुने बित्तिकै यो मुद्दालाई उनीहरूले पर्स्यु गर्न किन सकेनन्, उठाउन किन सकेनन्, शीतकालीन सत्रमा किन उठाएनन्, बजेट सत्रमा किन उठाएनन् उनीहरूले? यो कुराहरूलाई जनताले गम्भीर भएर बुझ्नुपर्ने हुन्छ। हामीले जुन जनजातिको मुद्दा बोकेका छौँ, यो जनजातिको मुद्दाले हामीलाई यहाँ खाँटी रैथाने भनेर चिन्हित गर्ने, चिन्हारीकरण गर्ने कुरा हो। आज हामी एनआरसी सँगसँगै यो मुद्दालाई बोकेर हिँड्दैछौँ। एनआरसी भारतमा लागू हुनुपर्छ, तर हामीले हाम्रो मान्छेलाई सुरक्षा गर्नको लागि प्रत्येक कदम हामीले चालिरहेको छौँ। हामीले यसमा सुर्ताउनु।